Hey guys, welcome back to my YouTube channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ म मामालाई लिन बिहान जान लागेको छु होइन। भिडियो के कस्तो हुन्छ टक्क मिलाएर हेरिदिनु होला। म चाहिँ यहाँ छु, टक्क बाइक यता छ, उहाँ माथि हाम्रो गाउँ त उहाँ माथि पर्छ। यस्तोमा छु म चाहिँ यहाँ अँधेरोमा। अब टक्क हेरौँ फाइनली। ल मोबाइल त अड्काएर सकेँ म चाहिँ। अब टक्क यहाँबाट हुन्छ त फेरि पुरा न्युट्रलमा जान्छ नि गाइस बाइक। फेरि के कस्तो मिलिरह, म मिलाउने कोसिस गरेर जानेवाला छु। एकछिन मोबाइल धेरै छ, त्यो छ हाम्रो गाउँको बाटो। पुरुन्ने बाटो हुन्छ त फेरि फुल्ली पिच छ क्या गाई, त्यही भएर नि हल्का भिडियो गराउनु मन लाग्छ। मेरो चाहिँ फोन आइरह, म चाहिँ अब फोन उठाउनु पर्ने हुन्छ। एकैछिन ल रोकिदिएको ल ल त्यही हो। अनि फोन सोन नि बोलियो मामासँग। मामा चाहिँ त्यहीँ उसको पसलमा हुनुहुन्छ अरे, म चाहिँ त्यहीँ जान लागेको छु अब होइन। त्यही यो बाटो चाहिँ फुल्ली पिच छ, गाडी फेरि पाइँदैन कि, बिहान बिहानै 9 बजिरहेको छ, त्यही भएर अनि गाडी पाइँदैन। त्यही भएर म चाहिँ जल्दी आइसकेको छु यो पिचबाट। यस्तो छ बाटो, कोही केटी भेट्यो त हानेको लामा हुन्थ्यो।
के बोले भाइ? अब के बोले? के बोले?
त्यही बेला हरन सरन चाहिँ छैन, चेकिङ नभइदिए हुन्थ्यो ला। अब म चाहिँ यो बाइकको पनि फेर्नेवाला छु छिटै नै, अनि घर पनि डलाउँछ यस्तो चेकिङको चाहिँ होइन। अब केटाहरू गाह्रो छ नि नेपालमा त, गाह्रो छ कि गाई यार। फुल लटरम्मै फुल फुलिरहेको छ यार। फुलो फुलो होइन अहिले त पहिलाको जस्तो बाटामा मान्छे नि हिँड्दैनन् क्या गाइस यार, किन हो यस्तो? खडेरी लागेको छ त बाटोलाई। यो पिच गरिदिएबाट त म लास्ट चाहिँ कुकुरको टार्गेट छ क्या फेरि मलाई, फेरि यो बाइकमा लास्ट टार्गेट छ। औडी गर्छ कि मलाई फेरि कुकुरले, किन होला खै। यो बाइकको साउन्ड त्यस्तै भएर हो कि के हो। अब चाहिँ यहाँ बिस्तारै जानुपर्ने हुन्छ र हो हरन छैन, त्यस्तो नगरिदिनु ल, सरी ल, काटिदिएको ल। र फाइनली म चाहिँ महारानीको थान कटिसकेको छु। अब म चाहिँ धेरै तल जान्न गाइस, पेट्रोल मामालाई ल्याउनु भनेर आएको छु बत्तलमा। त्यही बत्तलमा ल्याएको पेट्रोल हालिन्छ अनि छोरो फ्रीमा हुन्छ। अनि फेरि अब खै आउने मेसो हुन्छ कि हुन्न, मामाको पनि सामानहरू छ होला खै के हो। अहिले यहीँ गएपछि थाहा हुनेवाला छ गाइस होइन। त्यही हो भन्दै रुगा पनि लागिरह मलाई। म चाहिँ धेरै तल जान्न गाइस, यही यहीँको यहीँसम्म बस्छु, धेरै तल म जान चाहन्न। म चाहिँ टक्क पारेर यहीँ बस्छु। यस्तो भक्क पारेर यहीँ यस्तो गरेर बसेको हुन्छ। अब चाहिँ टक्क बाइक साइक फर्काउँछु, फर्काएर ल फर्काएर टक्क यहाँभन्दा उता धेरै जानुहुन्न, पेट्रोल नि रहेछ हल्का फुल्का, त्यही हो। ल बाइकको लुक्स छ यस्तो, अब बाइकको लुक्स छ यस्तो होइन। अब झगडा छ।
ल गाइज होइन, म चाहिँ बेनी बजारको यो छेउछेउ मञ्चहरू खोलाहरू हेर्दै बसिरहेको। अनि मेरो चाहिँ बाइकको साउन्डले गर्दा कान थुनिरहेको, खोले छैन यस्तो खालि। त्यही हो खै मामाहरू चाहिँ त्यहाँ हुनुहुन्छ अरे, खै आउँछु त्यहीँ बस्छ भन्नुहुन्थ्यो अरे, कति बेला आउनुहुन्छ खै थाहा छैन होइन। त्यस्तै हो, अब आउनु होला बिस्तारै। मेरो त लास्ट कान थुनिएर गाइज है, लास्ट यो साउन्डले गर्दा क्या कहिले यो बाइक अलि सोरुमको जस्तो बनाऊँ र अनि ढुक्कले जता नि हिँडौँ भन्ने भइरह, टाइम मिलिरहेको छैन होइन। अनि त्यहाँ ग्यारेजमा फेरि त्यो यसको पहिलाको सामान खोज्न पर्छ अरे, त्यो भेट्टे छैन अरे, टाउको भेट्टे छैन, नोट भेट्टे छैन, घरि के भेट्टे छैन भनेर आछन् होइन। फनान्डा फोन उठाएको छैन। त्यही हो गाइस।
खै 10-11 बजिसक्यो यार, मामा मान्छे अझ आउनुहुन्न यार। गाइस कुरिराखौँ होइन, बजार उता छ टक्क झकास पारा होइन, यस्तो हेर्न सक्नुहुन्छ बाइक गाडी हिँडिरहन्। म चाहिँ यहाँ बसै बसै भइरहेको लास्ट झ्याउ लागिसक्यो यार। सो गाइस अहिले चाहिँ म मामालाई लिएर ड्युटी भनेर अनि टक्क म चाहिँ चौर आइसकेँ। मामा कहाँ खाना साना खाएर अब घर जानु पऱ्यो। हाम्रो घर चाहिँ यहाँ पर्छ। अहिले चाहिँ म यहाँ यस्तो छु, लुक्स यस्तो छ टक्क पारेर अब म चल्दै छान्नुपर्ने हुन्छ। चाँद धेरै छैन, भिडियो के कस्तो लाग्छ हेर्दैन। झकास पारेर अब चाहिँ म चल्दै